फुल थुङ्गे रानी पुतली झैँ नाना रङ्गी है, पुतली झैँ नाना रङ्गी कटक्कै मन खानी, कटक्कै मन खानी लाई लाई, कटक्कै मन खानी, कटक्कै मन खानी लाई लाई, कटक्कै मन खानी।
आहा, ल यो गीत यिनले गाइरहँदा हाम्रो भेट, सिमरन र मेरो भेट
पहिलो पटक होइन?
हजुर।
पहिलोचोटि हुने बेला पहिलो गीत गाउँ त भनेर भन्दा
पहिलो पटक स्कुलबाट आउँदै गर्दाखेरि, कलेजबाट आउँदै गर्दाखेरि होइन?
हजुर।
ती दिनहरू अहिले स्मरण गर्नु पर्ने अवस्था आयो।
स्मरण गरेँ कि मैले। ठ्याक्कै नानी स्कुलबाट आउँदै थिइन् होइन, म बाटोमा कुरिरहेको थिएँ, पहिलो गीत गाउँ त गीत भनेर भन्दाखेरि उनले यही गीत गाएको थिएन कि
गराइन् बहिनीले।
सुरुमै।
त्यो भिडियो हेर्दाखेरि अलिकति नानी सानी सानी पातली पातली थियो नि, अहिले त मोटाएर हेर त ल हेर।
सुरुमै होइन, अहिले त मोटाएको छैन।
खास गरी कुन गीतले छोएको हो भोजराज सरलाई बागलुङसम्म पुर्याउने गीत यही हो सर?
यही गीत हो होइन, बागलुङसम्म पुर्याउने गीत त मैले हेरेको त त्यो हिन्दी गीतहरू गाएको थिएन यिनले खासमा।
के गीत थियो?
नेपाली गीत त यो गीत होइन, कुन गीत गाएको थियो?
एउटा गाइदेऊ न हिन्दी।
नेपाली गीत कुन गाएको थियो त्यति बेला मैले सुनेको होइन नानी, त्यो
मैले
पहिलो गीत कुन हो भोजराज थापालाई हिट गरेर त्यहाँसम्म तान्यो?
पहिलाको कुन गीत थियो होइन? मैले त त्यो हिन्दी गीत नै दामी लागेको थियो मलाई चाहिँ।
निनो टक्करको के हो क्या।
हिन्दी गीत चाहिँ, हिन्दी गीत नै राम्रो लागेको थियो।
ए
त्यो हाम्रो उसमा, हाम्रो सरकोमा गरेको कि पोखराको सरले गीत गर्नुभएको थियो नि,
तुझसे नाराज मैं जिंदगी हैरान हूँ।
त्यो हिन्दी गीत गाएको थिइन् यिनले। अनि स्कुल ड्रेसमा थिइन्, हिन्दी गीत गाएको थिइन् होइन। हिन्दी गीत यति मिठो गाउनेले त नेपाली गीत त झनै दामी गाउँछ भन्ने पनि लाग्यो होइन। नेपाली गीतहरू मैले त्यस्तो खासै सुनेको थिइनँ कि, अनि गएँ अब राम्रै गाउँछिन् भन्ने फिल गरेर अनि गइयो, जोस् राम्रै लाग्यो।
अब त्यति बेला मलाई मास लागेको थियो कि सुकुरा अन्डा लागेको थियो। ए खै अब हेरौँ सुकुरा अन्डा लगाएको छ नानी भन्नुहुन्थ्यो।
खै चल्छ कि चल्दैन?
चल्छ कि चल्दैन फेरि हामीहरूलाई फेरि थाहा नलाग्यो क्या, यसरी भ्युज आउँछ र यसरी नानी अगाडि बढ्छ भन्ने फेरि हामीहरूलाई थाहा नलाग्यो। अनि भाइले किन यसो भन्नुभयो, के हुने रहेछ र यो सुकुरा अन्डाले भन्थेँ क्या मैले मनले।
ए कस्तो लाग्छ त?
ठ्याक्कै ठ्याक्कै एक वर्ष भयो क्या नानी?
अब 18 गते
18 गते ट्याक्कै एक वर्ष पुग्छ।
ठ्याक्कै म इन्डिया थिएँ यही टाइममा साउनकै महिनामा।
ठ्याक्कै यस्तो यही महिना जस्तो लाग्छ मलाई होइन।
18 गते, साउनको 18 गते।
18 गते 18
हो,
हो, यही महिना हो।
गते हो।
यही महिना उनको ठ्याक्कै जन्मदिन ठ्याक्कै आएर गएको रहेछ के।
सकिसक्यो।
ठ्याक्कै बेला।
अनि मैले भन्थेँ क्या यिनलाई बिचबिचमा, तिम्रो जन्मदिन कहिले आउँछ, आउँदैन जन्मदिन भन्थेँ क्या। तब गएर ठ्याक्कै आउने बेला मेरो जन्मदिन सकिएको थियो, अनि अब एक वर्ष कुर्नुपर्छ भनेर भनेको थिएँ कि यिनले। अनि त्यही त त्यति त्यो भनेको फेरि मेरो दिमागमा बसिरहेको थियो। तिमीले हिजो अस्ति कहिले भनेको थियौ मेरो जन्मदिन हो भनेर भनेको थिएनौ नि, कहिले पनि भनेको थिएन तिमीले।
भनेको थिएन।
तर मैले चाहिँ
अनि आमालाई कस्तो लागिरहेछ त हिजो आज चाहिँ अब छोरी सानै उमेरमा नाम सँगसँगै दाम कमाउन थालिन्?
अब मलाई त धेरै खुसी लाग्यो नि, अब यति छोटो समयमा नानीले अब यति नाम कमाएकी छ भन्ने अब धेरै खुसी लाग्यो।
हजुर, दाम पनि कमाएकी छिन् होइन, आफ्नो नाम सँगसँगै बुवा आमाको नाम पनि चिनाएकी छिन्, आफ्नो सिङ्गो जिल्लालाई चिनाउन सफल भएकी छिन् बागलुङ है।
हजुर हजुर, नचिनेको मान्छेहरूसँग नि चिनाइछिन् नानीले, अब सबैसित अब नचिनेको ठाउँमा नि अब देखाइछिन्, त्यही खुसी लाग्यो।
बागलुङतिरको भाषै मिठो होइन, देखाइदिनु
देखाइ
यसको श्रेय कसलाई जान्छ सबभन्दा पहिलो?
होइन।
हजुर।
यसको श्रेय
श्रेय एकदम
आज नानी जुन स्टाइलमा
सिमरन परियारको सफलता पछाडिको प्रमुख पात्र को?
दाइले गर्नु
अब भाइ, अब भोजराज भाइ नि अब अगाडि हुनुहुन्छ नि, अब उहाँले अब अहिलेसम्म नलिए भए त खै अब के हुन्थ्यो हुन्थ्यो होइन।
हजुर, को सिमरन कहाँ
कतै न कतैबाट आउन त आइहाल्थिन्, राम्रो गीत गाउने मान्छे कतै न कतैबाट आइहालिन्छ, अलिक ढिलो चाँडो मात्रै हो।
अब भाइ
अनि अब तपाईँहरूले सम्झिने कुरा हो, त्यो आफ्नो ठाउँमा
त्यही पनि अब
छोटो समयमा
छँदैछ।
यहाँसम्म अब छोटो समयमा अब यहाँसम्म अब
अगाडि बढ्ने यसरी यो
तर पनि
लिएर अगाडि बढाइदिनु भयो, अब उहाँलाई धेरै धेरै धन्यवाद।
अनि यस्तो हो, फेरि कमै मात्रा हुन्छ नि त, हामीले त धेरैजना ल्याउँछ नि त, त्यसमा कमै मात्रा ल्यायो भने त अगाडि बढेर प्रगति गर्ने। अनि त्यसमध्ये होइन मैले हातमा गर्ने मात्रै नामहरू छन् नि त, नत्र त भिडियो त म धेरैको खिचिसकेँ होइन, तर सबैले प्रगति गर्न सकिरहेको हुन्न। त्यसमा सिमरन पनि पर्छिन्। अनि पछिल्लो समय
सिमरनको सफलतामा के भन्न चाहनुहुन्छ त? तपाईँले छनौट गरेको प्रतिभाहरूमध्ये एउटा हिराको रूपमा उदाइन् र चम्किराखेकी छिन्, नेपाली दर्शकहरूलाई झुमाइराखेकी छिन्। आज भर्खर मात्र पनि जुन मिठो गीत रिलिज भएको छ है, भोजराज सरको तर्फबाट भन्नुपर्ने कुराहरू।
नाची देखान्छी।
ठिकै छ, राम्रो राम्रो गरिरहेछिन् होइन, राम्रो तरिकाले अगाडि बढ्नुपर्छ। पैसा ठुलो कुरा होइन, पैसा भन्ने कुरा त अब आज छ भोलि छैन होइन। सबभन्दा इज्जतमा बसेर होइन, सबैलाई मान दिएर सम्मान दिएर अगाडि बढ्न सक्नुपर्छ
जसरी ल्याउनु भयो थियो त्यसरी अब इज्जत राखेर बाबाआमाको, दर्शक श्रोताहरूको।
हो, इज्जत राखेर गर्नु पर्यो होइन। कसैको पनि मन दुखाउनु भएन होइन, एउटा फ्यान शुभचिन्तक कसैको पनि मन दुखाउनु भएन होइन, सबैको मन राखेर अगाडि बढ्नु।
भएन।
बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
अब धेरै पढ्नु त अब के भन्नु र होइन,
पढिसकेको
होइन, पढ्न त बाँकी छ नि अझै, ब्याचलरहरू
ब्याचलर गर्नु भएको छ।
होइन, धेरै पढ्नु भन्दा नि म त त्यही भन्ने छ के भने म्युजिक फिल्डमा लागेको छु होइन, अनि अब पढाइलाई चाहिँ अगाडि बढाउनु त पर्यो, तर त्योभन्दा पनि मेन कुरा त पढाइ त छँदैछ।
हजुर।
अब यो गीत सङ्गीतमा चाहिँ एकदमै लगावले, ध्यानले, मेहनतले, दुःखले अगाडि बढ्नु, एक दिन अझै सफल भन्छ। यो सफल अझै अझै सफल, यो कुरालाई मैले अझै सफलताको रूपमा ल्याएको छैन कि जुन दिन हरेक व्यक्तिको मुखारबिन्दुमा सिम्रन भन्ने नाम आउँछ, जुन दिन हरेक प्रोग्राममा सिमरनलाई बोलाइन्छ, सिम्रन बिना प्रोग्राम अधुरो हुन्छ, सिमरनलाई बोलाउनु पर्छ भन्ने हुन्छ होइन।
अझै सिकाइ हो।
जुन दिन सिमरनका हरेक गीतहरू हिट हुन्छन् होइन, जुन दिन सिमरनलाई देखिसकेपछि बाटोमा हिँडिरहेको देख्दा पनि कोही मान्छेले ओहो सिम्रन भनेर सेल्फी खिच्ने होइन, हुन त अहिले पनि खिच्ने, तर प्रायः सबै व्यक्तिहरू झुम्मिने त्यो स्थिति आओस् क्या होइन।
पाइलामा
अहिले सिमरनले एउटा मास्क लगाएर हिँड्छ भने दुईवटा मास्क लगाएर त्यसरी हिँड्न, हुन त अब त्यसरी लुकेर त हिँड्नु नहिँड्नु होइन, हिँड्नु त म भन्दैन होइन, भनेको त्यो अवस्था आओस् क्या, त्यो क्रेज बनोस् क्या तिम्रो होइन। सफलता नजिक छ होइन, तर त्यसलाई प्राप्त गर्न कठिन छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, त्यो प्राप्त हुन्छ। त्यही गरेर अगाडि बढ्नु, त्यही हो मेरो आशीर्वाद।
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। आफूलाई जन्म
धन्यवाद दाइ।
धन्यवाद।
दिने बुवा मम्मी सँगसँगै आफ्नो यो करियर निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने भोजराज दाईको आशीर्वादलाई शिरोपर गर्दै अगाडि बढ्नु है त।
जाँदा जाँदा एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तो कि सिमरनको रिजल्ट आउँदैछ +2 को होइन, +2 पछि चाहिँ के पढ्ने सोच राख्नु भएको छ?
हजुर, अब म चाहिँ म्युजिकतिरै जान्छु होला।
म्युजिकतिर।
हजुर, अब धेरैलाई अब धेरैजनाको कुरा सुनेको मैले चाहिँ, अब मैले चाहिँ खासमा स्टाफ नर्सतिर जाने भन्ने सोच थियो। अब त्यो चाहिँ अब यता म्युजिकलाई पनि अनि उता नर्सिङलाई पनि गर्न अलिक गाह्रो भयो।
बदलियो।
गाह्रो हुन्छ।
हजुर हजुर
उसो त तपाईँ साइन्स पढ्नु भएको मान्छे होइन, साइन्स फ्याकल्टी हो, अब फेरि म्युजिकतिरै करियर बनाउनु छ भने म्युजिकतिरै पढ्दा राम्रो होला होइन।
हजुर, म्युजिकतिरै जाने भन्ने सोचेको छु।
राम्रो, त्यो राम्रो।
हजुर।
ट्युमा छ नि, ट्युमा नाम लेख्नु ठिक छ, त्यो पनि राम्रो।
ल हुन्छ त, अब बिदाईको घडीमा फेरि एउटा गीत सुनौ होइन
फेरि एउटा गीत, एउटा गीत सुनौ।
अन्तिममा काट त सबैजनाले।
अन्तिममा।
ह्याप्पी बर्थडे मुखमा हाल्यो मेरो।
Happy birthday to you, happy birthday to you, happy birthday to you Simran. जीवन पार्ने त्यो सँगै गराउनु पर्दैन।
भएन,
ल काट।
मेरो त हातै पोल्यो।
Happy birthday Simran.
Thank you so much दाइ, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
Happy birthday Simran, happy birthday. यो वर्षमा तिम्रा प्रोग्रामहरू, गीतहरू एकदम हिट हिट हुन् होइन।
हामीलाई समय यस्तो कम छ कि हामी
अनि टुवेल्भको रिजल्ट पनि तिम्रो पुरै ए प्लस
मलाई हो
बहिनीलाई ल,
आओस्, 4 भन्दा माथि जिपिए त नआओस्, फेरि सँगै हुन्छ, 4 सम्म आओस् जिपिए पनि।
ल सिमरन बहिनीलाई जन्मदिन।
ल खै म।